सुस्मिता सावा चेम्जोङ छ भन्दै तिम्रो बुहारीले।
यति मात्रै सुकेको रहेछ।
त्यति नै सुकेको रहेछ? बाजे
बाई।
अरे।
यत्रोको लो भन्छ।
हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। म तपाईँहरूकै सुस्मिता सावा चेम्जोङ। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो चाहिँ मैले चाहिँ बिहानै भन्दा नि 9 बजेको छ अहिले। म चाहिँ अहिले स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले यो झोला डोल बोकेर चाहिँ म पर दिदीकोमा जाँदैछु। मैले चाहिँ बिहानको कामहरू सकेर पर दिदीकोमा जाँदैछु। अनि यसमा चाहिँ सिकुटी छ, अनि यो चाहिँ चारो लाउने भाँडा भइगयो। आमा चाहिँ घरमा सुँगुरलाई चारोहरू दिँदै हुनुहुन्छ। म चाहिँ चारो सारो काटेर अनि अरू काम गरेर खाना सब्जी पकाएर यता जाँदैछु। दिदीले चाहिँ अघि फोन गर्नुभएको रहेछ, नानीलाई स्कुल आउँदाखेरि पठाइदिनु भन्नुभएको रहेछ। अब मैले फोनै उठाउनु पाइनँ, अनि अहिले मैले नै गरेर अनि म चाहिँ यहाँ पुर्याउनु जाँदैछु। आमाले मलाई नै जानु भन्नुभयो, त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। हाम्रो मकैहरू यस्तो भइसकेको छ। अनि हामीले चाहिँ मकैको बिचमा भटमास पनि रोपेको थियौँ नि त। यसपालि चाहिँ अब खडेरी लागेर घाम धेरै लाग्यो नि त, त्यही भएर यहाँ झार पनि त्यति उम्रिएन। पोहोर साल चाहिँ हामीले झार उम्रेर गोडेको थियौँ, आमा म भएर बिहान दिन भएर। यसपालि चाहिँ खडेरी लागेर पानी परेन नि त, त्यही भएर झार उम्रिनु पाएन अनि सजिलो भयो। म चाहिँ जाँदैछु। बाटो पनि अहिले बर्खा लागेर होला यस्तो छ। साथीहरू, मेरो भिडियो हेर्दै जानु होला। म चाहिँ यहाँ जाँदैछु। अनि अघि बिहान पनि पानी परेको परेको थियो, अहिले पनि आकाश कराउँदैछ, पानी पर्छ होला। मैले चाहिँ छाताहरू पनि केही पनि नलिकन आएको, त्यही भएर म चाहिँ छिटो छिटो हिँड्दैछु। अनि अस्ति चाहिँ खडेरी लागेर गर्मी भएर झार सार बारीमा केही नउम्रेर न, अहिले त चारो सुँगुरलाई चारो पुर्याउनु पनि कति गाह्रो हुन्छ। अहिले चाहिँ बर्खा लागेर पानी परेको परेकै कामै गर्नै दिँदैन, चारोहरू पनि बल्लैले खोज्नुपर्छ। हाम्रो चाहिँ सुँगुर धेरै, अनि सातवटा जति पालेको छौँ नि त, अनि दुई डोको त खोज्नै पर्छ दिनमा। आमा म त घाँस चारो गर्दै दिन जान्छ। यो अब म चाहिँ जाँदैछु। दिदी चाहिँ सधैँ अब बेलुका यता घरै आउनुहुन्छ नि त, उता पसल गरे पनि बेलुका चाहिँ सुत्नु घरै आउनुहुन्थ्यो। हिजो चाहिँ अब मान्छेहरू हुनुहुन्थ्यो अरे, त्यही भएर आउनु पाउनु भएन। त्यही भएर यहाँ मैले नै लगिदिँदैछु यहाँ सामानहरू। नभए त म त्यति जान्थिनँ, जान्थिनँ भन्दा अस्ति त्यो चण्डीपूर्णिमा मेला बेला चाहिँ म त्यही दिदीलाई सघाउनु नै बसेँ। अनि त्योदेखि चाहिँ म गएको छुइनँ क्या। चण्डीपूर्णिमा मेला सकेपछि चाहिँ म दिदीकोमा गएको छुइनँ। दिदीले नै अहिले त भ्याउनुहुन्छ नि त सबै काम, अब त्यतिखेर त बिजी हुन्थ्यो, त्यही भएर म सघाउनु जान्थेँ। अनि अहिले चाहिँ अब दिदीले नै भ्याउनुहुन्छ, त्यही भएर म पनि अब यता घरमा बिजी हुन्छु, आमा एक्लै। अनि त्यही भएर अहिले चाहिँ कामहरू सकेर बिहानको म चाहिँ यो पुर्याएर अनि चारो लिएर फर्किहाल्छु। अब पानी पर्ला जस्तो छ, यस्तो भइरहेछ मौसम। म चाहिँ अस्ति निकै टाइम मैले भ्लगहरू नै बनाइनँ, त्यतिखेर टाइमै त्यस्तै भइगयो। बनाउँछु भने अल्छी लाग्थ्यो। अब फेरि त्यतिखेर होइन पानी परेर लाइन पनि गएको गएको, कति गाह्रो हुन्थ्यो। यहाँ चाहिँ एकछिन पानी पऱ्यो कि लाइन गइहाल्छ कि, अनि एक दुई दिन आउँदैन, अनि त्यस्तै हुन्छ। त्यही भएर मैले चाहिँ भ्लगहरू बनाएको थिइनँ, अब चाहिँ म बनाउँछु। मेन रोड चाहिँ यता छ, अनि हाम्रो दिदीको घर जाने बाटो चाहिँ यस्तो बाटो जानुपर्छ क्या, यताबाट जानुपर्छ। तर आउने बाटो त तल अर्को बाटो पनि छ, तर हामी चाहिँ जाँदाखेरि चाहिँ यही बाटो जान्छौँ। अप्ठ्यारो छ, बर्खा लागेपछि फेरि चिप्लो हुन्छ। हेर्दैछु आमा, कति 10 बज्नु लागिसक्यो। मौसम हेरेर चाहिँ भर्खर उज्यालो भएको जस्तो भयो। कान्छा के गर्दैछ? जाँदैछु कान्छालाई।
थाहा छैन नि त, म आउँदैछु भनेछ। तर कान्छा चाहिँ पहिला त उतै हुन्थ्यो धेरै जस्तो, अहिले त यतै आउने बानी भएर उता बस्नु पनि मान्नुहुन्न। यहाँ आएपछि त्यो दोकानको हरेक कुराहरू डोङ्ग्याउँदै खानु पाउनुहुन्छ नि त, त्यही भएर उता बस्नै मान्नुहुन्न। बिहान उठ्ने बित्तिकै तुम तुम भन्नु थाल्ने हुन्छ। यस्तो मौसमबाट रानी ताल पनि देखिँदैन रहेछ, यहाँनिर छ नि ताल त। यस्तो मौसमले गर्दाखेरि देखेकै छैन। सरिता दिदी के गर्नुहुन्छ? कान्छा त
अहिले सुतेर नि जान्छु करायो।
सुत्यो?
निद्रा बिग्रेको अझ तिमीले फेरि।
छैन, यति मात्रै सुकेको रहेछ।
त्यति नै सुकेको रहेछ?
माथि राखेको छु।
भरे मान्छे खाने आउँछ अरे क्या।
पुग्छ होला यतिले।
मोमो त मिठो रहेछ हौ।
खै बाजे कस्तो छ?
मिठो छ।
कान्छा सुत्यो।
योभन्दा कति मिठो हुन्छ?
सुँगुरको मिठो हुन्छ नि बाजे।
त्यो धोतीलाई हाने नि त।
सुँगुरको पनि आज मासु बिहान बनाउनु भनेको।
सुँगुरको त मिठो छ।
सुँगुरको त साह्रै मिठो लाग्छ म।
आएछ त लाइन। 480। बिजनेस राम्रो हुँदैछ।
बाटो बनाएर ल्याउनु पर्ने थियो।
सबैलाई चाहिन्छ।
बाजे त।
ल, ल।
हुन्छ बाजे।
दिदी चाहिँ मोमो बनाउँदै हुनुहुन्छ, अनि यहाँ चाहिँ उब्रेको रहेछ। यो चाहिँ मेरै लागि।
ठिक छ, ठिक छ सरिता अरे क्या, यो ठुलो देख्नु भएर क्या मोमोको ठुलो देख्नु। अनि यहाँ बाजेले पनि सब्सक्राइब गर्नुभएको छ अरे त तिम्रो युट्युब च्यानल।
हो र?
अँ।
को बाजे? मैले चिन्दिनँ।
सन्दीप बाजेको दाजु क्या। यहाँ सन्दीप पोखरा बस्नुहुन्छ नि त।
ए, उहाँहरू हो? म त यो थाहा, अन्त नयाँ मान्छे त यसो गर्नुहुन्छ रे, कहाँ कहाँ
अनि म त नाम थाहा छैन भनेको त फेरि सुस्मितासँग चेम्जोङ छ भन्दै तिम्रो बुहारी रहेछ होइन भन्दै थियो।
हो?
भर्खर उनीहरू मैले पनि सब्सक्राइब गरिदिएको छु भन्दै थियो। अँ, गरिदिने बाजे।
अनि मलाई चिन्नु भएन क्या अघि?
एउटामा भाइरल भयो भने त त्यहाँ त डल्लो पैसा आउँछ त सरिता भन्दै थियो मलाई।
अनि अघि चिन्नु भएन क्या मलाई नि?
खै।
पोखरा बस्नुहुने भनेको उहाँहरू नै हो?
अँ।
अनि यता जानुभयो त नि?
बाई भटभटे लिएर आएको भन्नुभयो त यसो जानलाई हो।
म त यहाँ मोमो खाँदैछु।
धोतीहरूलाई दिनु अरे कति आउँछ। 2 केजी बेच्छु कि त।
2 केजीले कति प्लेट?
खै अघि अब चार प्लेट बेचियो। आधी प्लेट त थकानीमै गयो, आधी प्लेट चाखानीमै गयो। अरू कति प्लेट?
तेल त त्यहाँ म मोमो बनाउनु सघाउँदैछु दिदीलाई। पानी पर्छ होला आज, पानी पर्दैन होला नि?
अँ, आलु त नखन्दा पनि हुन्छ आज।
होइन, पानी रोएर हिजोको जस्तो दिन पऱ्यो भने।
ए, खनेको हिजो?
के को खन्छ? खनिनन् नि हिजो।
त्यो आएन भन्दै नि थियो, अनि पानी परेर आएन मान्छे, त्यसपछि छोरी आउनु।
आज त नि बुहारी पनि आएको रहेछ।
म यहाँ के के
सुतेको नि त म।
म एकछिन मात्रै अब फर्किने।
राति पनि काठमाडौँ आएको नि मोमो नभएर। घर लाने मान्छे।
राति नै अनि उठेर बनाउनु पो त।
स्नाइको बगर भनेको उठ्छ।
किन कि अलिक धेरै बनाइराख्नु, अलिअलि।
एक्स्ट्रा माछा राखेको छ अरे, अब ल्याएर बनाउनु भनेको फेरि अहिले सुँगुरको चाहिँ अब बनाउनु
एक्स्ट्रा किमा बनाएर राखिराख्नु अनि पिठो पनि अब बिग्रिँदैन नि त उयोमा त फ्रिजमा त।
अहिले राखिदिएको छ 3 केजी भनेको छ, ल्याएर अब त्यसमा बनाउनु भनेको।
निकालेर कसै कसै बालेर गरेर खाउँ। सुँगुरको चाहिँ खानु अब बनाएको छैन, बनाएपछि खाउँ। बनाएपछि हाम्रो भाग राख है।
ल अरे
के चाहिँ छ त्यहाँदेखि
सुँगुरको
बनाएपछि भन है भन्नुभएको।
बनाएपछि हाम्रो भाग त राख नि भन्ने हुन्छ नि।
ए
भाग त होइन, कति राखिदिन्छु राखिदिन्छु।
अस्ति समिति बाजे के पो
बाजे, समिति बाजे।
पर त एकछिन के पर त केही त थिएन खानेकुरै,
म त यहाँ बियर दिएँ।
अनि पर त केही थिएन, एकछिन बस्नुभयो अनि फर्किहाल्नु। किन भोलि त्यही त थिएन।
डिउहरू खानुहुन्छ? ए थिएन?
आमाले बिहान भन्नुभएको थियो क्या बुवालाई, हामी त जान्छौँ अब, हामी त अब काममा जान्छौँ, त्यहाँ भरे बाजेसँग आउँदाखेरि आफै लिएर आउनु है भन्दै हुन्थ्यो, के गयो ल्याउनु भएन।
अनि फेरि म धारा चोक गइहालेँ। हाम्रो बुवा माथि त गएको थियो, कम्ती रिस उठेन होला त्यतिखेर।
अनि थिएन पनि। अनि खाँदिनँ मैले अघि नै पर बियर खाएँ भन्नुभयो। अनि एकछिन कति नै बस्नु भएन, एकछिन 10 मिनट जति बस्नुभयो होला। अनि ऊ दाजु हतार छ भनेर
तल मेरो धरानको घर के राम्रो, त्योभन्दा यहाँ राम्रो भन्दै हुनुहुन्थ्यो बाजेले।
अन्त त्यसो भन्दै सुनाउँदै हुन्थ्यो पर पनि धरानको भन्दा राम्रो घर बनाएछ।
त्यसै हुँदै थियो।
पानी आउनु थालेको
त्यसो भन्दै अनि मैले चाहिँ त्यो जेठीलाई क्या डोको पठाएको, उसको मैले त्यो मैदा पानी बोकेर गएको डोको सुबिन्दा जेठी, अनि त्यो पठाएको यहाँ राखेको थियो डोको, यो डोको हटाइहाल, यो घरभित्र सुहाउँदैन यो डोको अरे क्या।
जेठी। ए अँ बाजेले
कम्ती हाँस उठाएको नि।
बुहारी देखेको छुइनँ भन्नुहुन्छ अरे।
पानी छड्के आउँदैछ कि
पानी कि गाडी
छड्के पानी, अन्त सटर अलिकति उतार्नुपर्छ।
पानी होइन होला, हावा नमस्ते गर्नु आमा भनेको अँ सोधिनँ। एकछिन बस्नुभयो। अनि मेरो बुहारी पनि सानो पऱ्यो भन्दै गफ गरिदिनु भयो। अनि अँ चिन्छु नि बाजे भने आमाले दिदी दिदी भन्छ हाम्रो बुहारीले भन्नुभयो।
बाजे त टेम्पो आइराखेको घर हेर्नु। बियर खानुहुन्छ? कतिमा बेच्छेस् भने यो सानो 200 हो भनेको। अनि तँलाई घाटा लाग्छ नि भने, लाग्दैन।
अहिले चाहिँ पानी परेर रहिसकेको छ। अनि म चाहिँ घर जान लागेको। यहाँ मान्छेहरू फ्रुटी खानु नपाराई।
टोपी हो, टोपी टोपी।
म चाहिँ मेरो भारी यहाँ छ, अब म घर जाने।
घर जाने लु जा,
म लाँदिनँ।
घर जाने
म चाहिँ भारी बोकेर चारो हो यो चाहिँ। बाई बाई खोइ बाई कान्छ
बाई गर्दैन,
बाई बाई
आउनु अरे। बाई गर्नु न।
बाई बाई गर्नु। चाहिँ अघि चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ पानी रहेर यस्तो खुल्ला भएको छ मौसम। अहिले चाहिँ ताल पनि देखिन्छ। अहिले फेरि के भरोसा, फेरि पानी आउँछ होला। म चारो बोकेर जाँदैछु, अब पानी आयो भने फेरि मलाई पानीले कुट्छ, त्यही भएर अब म चाहिँ घर पुगेर मात्रै भेट्छु साथीहरू। म चाहिँ यहाँ घर आइपुगेँ, यहाँ छ हाम्रो घर। अनि म चाहिँ पानी पर्छ होला भनेर भनेको, फेरि धन्न पानी चाहिँ परेन। यहाँ चारो बोकेको छु, चारो फेरि आधी मात्रै छ नि त, छिटो छिटो हिँड्दा सबै लुगाहरू बिग्रिन्छ नि त पोखेर। अनि त्यही भएर म चाहिँ बिस्तारै हिँड्दा धन्न पानी चाहिँ आएन। अहिले चाहिँ यति मौसम यस्तो खुल्ला कस्तो राम्रो भयो। अनि अब म चाहिँ उता मोमोहरू के केहरू खाएर अगाएको छु। र पनि तर अब हाम्रो आमाले चाहिँ फेरि एक्लै खाना खानुहुन्न क्या, जति भोक लागे पनि पर्खिनुहुन्छ। अब पर्खिराख्नु भएको होला खानाहरू खाने। मैले आमालाई पनि ल्याइदिएको छु यो मोमोहरू। चाहिँ घर आइपुगेँ। दुईजनाले करायो रुँदै थियो, अनि आउनु खोजेको बाइक गरेको आइज कि आइज भनेको आऊ कि आऊ भन्नु।
अलि आएपछि त्यसलाई हेर्नै हुँदैन, निस्केर कुदी नै जान्छ।
त्यो एकछिन त बस्ने हो नि।
बानी परेको छ, अब त सकिँदैन। हामी पनि आफ्नै काम गर्ने बानी भइसकेको छ नि फेरि अब त।
तरकारी लगाइदिनु भन्नु।
त्यो के भन्दै थियो बुवाले हिजोकै भनेको। स्नेहले पनि त्यही त तरकारी भएन, टिफिन लग्यो अरे।
थुक्पा के के लैजा भन्नु
हो
यो निक्लेको
लगाइदिनु नि, मलाई पनि बुवाले पनि खानामा राख्नु
लिन लगाइदिनु त्यही हो।
लगाइदिनु। के के छ के के उक्रो भने आलु खुन्ने भनेको होला नि होइन।
उब्रियो भने अर्को तर सरिता दिदी त आउनु भन्नु
हामी आफै आफै भएको
मम्मी के भन्नु,
जति निस्क्यो बुवाले पनि आज पनि लामो मलाई मात्रै नदिनु।
मैले त खाएर
भयो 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 भयो।
यस्तो अचार लाउने चाहिँ अर्को सानो प्लास्टिक ल्याउनु पर्ने त।
यत्रो सानो आउँछ नि। दिदी त्यस्तो अँधेरो भएको बेला पानीको
अघि
एउटै छैन काकी भन्दै थियो। म त चारो अल्ल खर्कले त खाएकै थिएन, म त अलिकति खर्काएर लिएर राखेँ।
चिरामा त्यस्तै गर्छ त।
पल्लोले खै मलाई मात्रै दिँदै लिएर बुहारीको
मोमो मैले कति धेर खाएर आएको बनाउनु खानु न।
अहिले पनि यता तरकारी जाँदै होला।
शारदा बोजू, सम्झिनी बोजू त्यहाँ बजार गएर आउनु स्ट्रिम अनि मोमो खानु, अनि म्यागीले चाहिँ फ्रुटी के के किनेर ल्याउनु।
आएको थियो। स्टिम भनेको त्यो प्लेटले छ, त्यो के को स्वाद हुन्छ हौ?
अनि खानेलाई मिठो लाग्छ मलाई।
आफ्नो टाढाबाट तिनजना केटा बुढाउने त्यो अन्डा फ्राई गर्नु आयो, खायो हेरिरह्यो। गिलास पनि त दिनु होला नि भन्यो। गिलास अँ भने खाने खाएको। मरी मरी आएको छैन होला।
छैन होला, आउने त भन्नुहुन्छ। हामीले चाहिँ खाना पनि खाइसकेर जुठो भाँडा गरेर हामी चाहिँ यहाँ बसिरहेको छौँ। बाहिर चाहिँ पानी पर्नु लागेको छ अनि आमा चाहिँ टिभी हेर्नु बस्नुभएको छ। टिभी हेर्नु भनेको हुँदैन त, एकछिन राखेर मात्रै गर्नु हुँदैन। पानी पर्नु लागेर निन्द्रा कान्छाको स्कुटर
ए यो बाहिर निकाल्नु दिएको भए अस्ति ढुट्टो पार्थ्यो।
हुँदैन त। अब चाहिँ भयो,
त्यस्तो कालो न कालो भएको बेला पानी जान्छ हौ ससिगामा, डर पनि लाग्दैन।
एक्लै हिँड्नुहुन्छ नि आमा दिदी, डरै लाग्छ।
एक्लै एक्लै नि। अन्त हामी त हिजो बुहारीले ल्यायो, बुवा पनि थिएन, म घाँसबाट आएकै थिएन। म चारो धुमधाममा आगो लाग्दै त्यो बाटो बाटो कोही कोही
कुन हेर्नु यहाँ?
उयो त हिन्दी हो यो।
यो लगाइदिउँ।
हुन्छ, त्यही भए कस्तो छ।
ऊ त्यहाँ अस्ति चण्डी पूर्णिमा के के गरेको रहेछ ऊ त्यहाँ।
कहाँ? यो यो हाम्रै
अँ। अँ, ऊ त्यहाँ पर राजारानी क्या।
पालको छेउको हो। ए हुन्छ, त्यही।
फेरि नेट स्लो कि किन चल्दैन?
उयो होइन? ए दुई तिन ठाउँ धान नाच्दै थियो भन्थ्यो। पालको मास्तिर मकैबारीमा हो यो।
अँ, मकैबारी होइन, सिरु गाडी के के थियो, चलेन त।
कहाँ?
हामी चाहिँ पानी पर्नु लागेको थियो र आमा र म चाहिँ बसेको थियौँ एकछिन। अब पानी पनि परेन। अनि हाम्रो चाहिँ आजदेखि आलु खन्ने कुरा थियो नि त। अनि त्यही भएर आमा चाहिँ अघि गइसक्नु भयो। अनि म चाहिँ यहाँ कोदाली बोकेर जाँदैछु। हाम्रो कान्छा बाजे चाहिँ त्यहाँ दाउरा काट्दै हुनुहुन्छ दुई किलो। अझै चाहिँ आमा म भएर चाहिँ आलु खन्नु लागेको। आमा चाहिँ अघि गइसक्नु भइसक्यो। अनि म चाहिँ अहिले जाँदैछु। यहाँभित्र छ आलु चाहिँ मकैबारीभित्र। आबा त्यता परबाट यो त नाभा पो होला होइन यताको? हजुर, अँ, यो त नाभा पो होला। नास्पाती
दुईटा
यत्रो यत्रो भइसकेको छ, फलेको रहेछ।
खै दुईटा बोटमा
अयो,
के भयो?
माथि ठोक्यो। भिडियो बनाउँदा आएको ठोक्यो। कति कति भयो अरे दुइटा बोटमा?
ऊ
टन्नै फलेको।
टन्नै टन्नै टन्नै।
आया, कम्ती ठोकेन।
बा, त्यतिको आलु त कसैको पनि फलेको छैन। अहिले त त्यो डाँठ फेद सेद सबै खान्छ नि, खान्छ नि, अब देख्दैन। चस्मा किनिदिनु पर्छ। ऊ त केही देख्दैन। यता न उति माघैमा भयो नि म त। काँक्रा पुरो त्यत्रो छ।
हावाले सबै लडाएर के।
के नि।
जाँदैछु।
तेर्सै मात्रै छ मकै, तेर्सै मात्रै छ अनि।
आलु चाहिँ छैन, फलाइरहेको छ यो साइड,
होइन हौ।
उतापट्टि मात्रै बेसी फलेको।
अन्त दिदीको यहाँ त ल भन्नु, यत्रोको ल भन्छ। मैले साइली बोजूकै पैसा पनि नथापेको, भोलि चाहिँ के दिनु? बुहारी त्यसलाई मासुरै बाँध्नु, पहिला यसलाई लगेर उता बाँध्नु म चाहिँ।
यो मकै बाँध्दै आज दिन जाला जस्तो छ। हावाले सबै लडाएर लडेर यहाँ।
यो हल्दा त्यो कराइरहँदा हुँदा यस्तै बाँधिदिए पनि कस्तो हुन्छ?
हल्ला सबले बाँध्छ।
बाँधिदिएको हुन्थ्यो नि त, अलिक मुलो जान्थ्यो। ए मेरो बिरालो आयो नि, खाइहाल्यो होला, खाए पनि खाओस्, मासु भात त्यत्रो दिएको छु नि, माया गरेको छु नि, त्यसो भन्दै।
मकै।
बुहारी अघि फेकेको थिएँ फेरि। कहाँ मुलो हुन्छ?
ल
खुर्लुङ चाहिँ खै बुहारी?
फुर्लुङ त यता छ।
छैन नि छोनीको म किन यहाँ कहाँ दिएको?
झगमा लाग्यो भुइँमै झर्छ।
भातको दिएको भातै नदिएको रहेछ।
खुम्ले चाहिँ लोत परेको रहेछ के।
हामीले त कति छ छ।
ल एकचोटि खन्दै दुई तिनवटा निस्किन्छ।
आलु पनि देखिनँ, यसको बोट पनि देखिनँ।
हामीले चाहिँ त्यहाँ परबाट खनेर यहाँ मात्रै भर्खर यति मात्रै ल्याउँदैछौँ। यो चाहिँ हावाले ढालेर सबै आमाले बाँध्दै हुनुहुन्छ। अनि म चाहिँ लट्टेको बोट उखाल्दै छेउमा राख्दै गर्दा ढिलो भइसक्यो। आज कति पनि खन्दिनँ मलाई।
खुम्लाई दिउँला भनेर टिपेको त हातै भयो।
यहाँ कोदाली आमालाई कोदाली खोसाल्नु पर्दैछ कुखुराले।
मसले कुखुरालाई म
यिनीहरूलाई नि एउटा कोदाली
दिनु पनि आफै खनेर खाऊ भनेर।
एउटा कोदाली दिनु पनि तिनीहरूलाई पनि। मेरो त कहाँ पुग्छ र।
यो तल्लाको आमाउले झन् छिटो खुन्छ
नि चल्ला कति 7वटा, म 8वटा, यिनीहरू 5वटा होइन।
अझै त्यो भालेहरूले थाहा पाएको छैन।
तल भाले गएको छैन। यिनीहरू चाहिँ हामी जहाँ गयो त्यहीँ आउँछ। बारीमा गयो बारीमा, घरमा गयो घरमा, मान्छे खुब पछ्याउँछ।
हामी आराम गर्छ, उनीहरू पनि आराम गर्छ।
आमालाई अघिदेखि घेर्दै
म आधा नि आधा।
के गर्ने अरे आमा?
यिनीहरूलाई कोदालो किनिदिनु जानुपर्छ होला बजार। यति साह्रो उठाउनु त मसले कुखुरालाई म
आयो आमाकै छेउमा मात्रै कुदेको कुदेको थियो त तिनीहरू। त्यो कोदाली सानो भएर खोसाउनु खोजेको होला। मेरो त ठुलो छ नि त। भोलि बुधबार आमाले कुखुरालाई कोदाली किनिदिनु जानुहुने। आयो यिनीहरू झन् मान्छेहरू सँगसँगै हिँड्छ र हराउँदैन होइन। नभए त यस्तो यस्तो घारीमा खिरखिरेले अस्ति खाइसक्छ।
नभए यति बेला यस्तो खाइसक्थेँ।
हामी घरमा बस्यौँ भने त्यहीँ गमला उन्दी बसिरहेको छ, हिँड्यौँ भने यसरी आउँछ।
म त यो कुखुराहरूसँग त पाएको पो।
हावाले मकै फेरि यस्तो ढालिदिएको छ।
घाँस त निकै निस्केको छ। अहिले नै बुवाले बाँधेर पक्रिनु होला नि त घर।
झर्दैन होला।
कोनी है म तलतिर आउँ। लु मोबाइल यो लानु कि के गर्नु हौ?
यो लानु होला, भिज्छ होला भरे पानी आयो।
परबाट जाने।
खोइ कताबाट निस्किन्छु म अब। हाम्रो आजको काम चाहिँ छेउ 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 परसम्म लट्टे पनि रोपेको, चारो चाहिन्छ नि त पछि, त्यही भएर। अनि यहाँदेखि उता चाहिँ आलु थिएन, अनि यहाँदेखि यता आलु थियो र उता उता चाहिँ खन्यो। अब चाहिँ हामी घर हिँडेको, बाटो लाग्यो।
अब
मान्छे जता यिनीहरू पनि त्यतै नै हिँड्छ। अब अघि बारीमा भइदियो, बारीमा अब हिँडेको।
ओह्रालो फर्केछ है।
ल आऊ है, आऊ जाउँ घरतिर। लु आज आमा र मैले खनेको आलु यति नै हो। आलु खन्नु गएको, मकै हावाले लडाएको रहेछ। उठाउँदा उठाउँदा अनि त्यो भएको लट्टेहरूलाई छेउमा साथ आज यति मात्रै खन्नु भयौँ। अब हामी चाहिँ घर आइसकेको। बारीमा जाँदा बारीमै, घरमा आउँदै यसरी आउँछ यिनीहरू। ल अब चाहिँ घरको कामहरू गर्नुपर्छ, त्यही भएर हामी चाहिँ अहिले नै निस्केर आएको।
घाँस तल मकै बारीमा भेलाउँदा निकै त्यहाँ फ्याँकेको छौँ है हामीले यसो गर्दै। भोलि बिहान त मकै बरु उठाइदिनु, बाँधिदिनु, त्यो घाँस थुप्रै छ, त्यो भाँची जान्छ, फेरि कोही घोगै नहुनेहरू छ, त्यो हुँदैन। धन्चामा माथि फक्रिसकेको छ, खिसै छैन, कहाँ हुन्छ त्यो? त्यो भाँचेको उठाउँदा उठाउँदै कोही भाँची जान्छ, कोही भाँचिरहेछ, त्यस्तोहरू घाँसमा चाहिँ तल घाँस भोलि एक बेला त टन्नै अघाउने घाँस छ सबै बेलाउँदा। हामीले त्यहाँ उठाउँदै कोही बाँध्दै यहाँ सुँगुरको ल्याँड कहाँ हुन्छ र यो
छाडा छाडा खान्छ, छाडा छाडा हो खान्छ, छाडा हो।
फुक्का
लु त्यसो गर्नु हुँदैन। म छाडा बोल्दिनँ नि फेरि, म बोल्दिनँ।
यो त माको छ, म त रिस उठ्छ पो यसो गरेर भनेको मानेन भने त। अब
छाडा बोल्दिनँ, बोल्दिनँ। उता जानु, उता जानु, यहाँ बस्नु, यहाँ बस्नु, बस्नु,
पऱ्यो।
बस्नु न,
लैजान फकाएर खाऊ, यहाँ बोडी सबै छारिदिएर केलाउनु
किन चाहिँ लडेको यो?
यो सबै छारिसक्यो, यी सबै फ्याँके।
जाऊ कान्छा पऱ्यो जाऊ।
जानु जानु
फोन देखा, फोन ल्याइनस्?
म बढाइसक्छु अनि आइज।
जानु उता।
हाँ?
म बढाइसकेर आउँछु।
यो खुट्टा खै, यो खै, यो छाडा।
कामै जो आइहाल। टाउको चिसोमा लडाए चिल्लायो होला त्यो मच्छरले खाएको छौकीको कान्छा
त्यो त मच्छर लोट लाग्छ।
लागिहाल्छ नि फेरि, त्यो झोडै झोड्छ नि, पत्तीलाई पनि फ्याँकेछ है यसले।
म चाहिँ यहाँ सुँगुरको मासु पकाउँदैछु। सुँगुरको मासु र बोडी पकाउँदैछु। आमाले चाहिँ यहाँ सुँगुरलाई सोतर लगाइदिँदै हुनुहुन्छ। सुँगुरको खोर साह्रो हिलो हिलो छ नि त, त्यही भएर। अनि मैले चाहिँ खाना सब्जी पनि पकाइसकेँ। अनि मैले चाहिँ सुँगुरको मासु, आज चाहिँ मैले सुँगुरको मासु पकाएको नि, त्यही भएर म चाहिँ जहिले धनियाँ लानु भन्छु बिर्सिजान्छु कि। अनि म चाहिँ त्यहाँ मासुमा धनियाँ लाउनु भनेर यहाँ लिनु आएको छु। अब मिठो पकाउनु पऱ्यो नि त, म मिठै पकाउँछु भन्दा पनि ठिक ठिकै हो, आफ्नै वर्णन गरे जस्तो हुन्छ होइन। खानुहुने नै बनाउँछु होइन, त्यस्तो खानु मन नलाग्ने खालको त म पकाउँदिनँ, मिठै पकाउँछु। अब भोक लागेको बेला नुन खोर्सानी मात्रै भयो भने पनि मिठो हुन्छ।
मान्छेहरूलाई भोक लागेको छ भने नुन खुर्सानी भए पनि हुन्छ। अब खानै मन छैन भने त जति मसला लगाए पनि त्यस्तै हो। अब मिठै पकाउँ भनेर धनियाँहरू लिन आएको छु। आज चाहिँ हामी चाहिँ आमा म भएर चाहिँ आलुहरू खन्यौँ। आजको मेरो काम, आमाको काम चाहिँ आज त्यस्तै। आजको मेरो भ्लग पनि त्यस्तै भयो। अब रात पनि पर्नु लाग्यो, धनियाँ यति नै लान्छु। अनि मेरो भिडियो चाहिँ अब एन्ड गर्छु। अब चाहिँ खाना पनि पाकिसक्यो, अब खाना खाने हो। अब बेलुकाको काम त्यही थियो भने खाना खायो, काम सक्यो, सुत्यो। अनि अब भिडियो मेरो चाहिँ यहीँ एन्ड गर्छु। अनि साथीहरू, अब धेरै दिनपछि आएको छु होइन, सबैजनाले माया गरेर सपोर्ट गरेर लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.